बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा प्रदेश संरचनाको औचित्यमाथि कतिपयले प्रश्न उठाइरहँदा त्यो खारेज नहुने काङ्ग्रेस सभापतिको स्पष्टोक्ति।
प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन, हेर्नु सबै हटाउन सकिने स्थिति पनि छैन।
अब सातवटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार।
सेवा विस्तार गरेकै अस्पतालहरूमा केमो चलाउने, डाक्टरबाट फलोअप गर्ने यस्ता खालका सुविधाहरू उपलब्ध हुन्छ।
र भारतमा बुलडोजर लगाएर आरोपितका घर भत्काइदिने कार्यमा त्यहाँको सर्वोच्च अदालतको रोक। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। लेबनानमा हिजबुल्लाहका लडाकुहरूले प्रयोग गर्दै आएका पेजरहरू विस्फोट हुँदा दर्जनौं घाइते भएका छन्। स्थानीय सञ्चार माध्यमहरूले यसलाई उनीहरूकै शब्दमा अभूतपूर्व शत्रुतापूर्ण कार्य भनेका छन्। नाम नखुलाइएका लेबनानी सुरक्षा अधिकारीहरूले हिजबुल्लाहका सदस्यहरूले आपसमा संवाद गर्न प्रयोग गर्दै आएका पेजरहरू इजरायली पक्षले ह्याक गरेको बताएका छन्। इजरायलले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। सामाजिक सञ्जाल इन्स्टाग्रामले ठूलो सुरक्षा अपडेटको घोषणा गर्दै यसले बालबालिकाहरूलाई हानिकारक अनलाइन सामग्रीबाट जोगाउने बताएको छ। 13 वर्षदेखि 15 वर्षसम्मका बालबालिकाका लागि नयाँ टिन अकाउन्ट्स ल्याउँदै गरेको इन्स्टाग्रामका अनुसार नयाँ सुरक्षा अपडेटले सुरुमै गोपनीयता सम्बन्धी सेटिङहरूलाई सक्रिय बनाउन बाध्य पार्छ। बालबालिकाका इन्स्टाग्राम अकाउन्ट स्वतः प्राइभेट हुनेछन् भने आमाबाबुहरूसँग उनीहरूका बालबालिकाले कोसँग सम्पर्क गरिरहेका छन् भनेर हेर्ने विकल्प उपलब्ध हुनेछ। फ्रान्समा आफ्नी श्रीमतीलाई लागू औषध खुवाएर बलात्कार गरेको र दर्जनौं मानिसलाई बलात्कार गर्न लगाएको आरोप लागेका व्यक्तिले अदालत समक्ष आफ्नो अपराध स्वीकार गरेका छन्। 71 वर्षका डोमिनिक पेलिकोट नामका ती व्यक्तिले बयान दिने क्रममा उक्त कार्यमा आफ्नो संलग्नता स्वीकार्दै माफी मागे। पेलिकोटले आफ्ना 50 जना सहप्रतिवादीलाई जानी जानी बलात्कारमा संलग्न भएको आरोप लगाएका थिए। विश्व स्वास्थ्य संगठनका निर्देशक टेड्रोस एडहानम गेब्रेयससले सुडानमा गृहयुद्धले निम्त्याएको मानवीय संकट विश्वकै चासोको केन्द्रमा हुनुपर्ने बताएका छन्। बीबीसीसँगको कुराकानीमा उनले जातीयताका कारण सुडानको द्वन्द्वलाई धेरै हदसम्म बेवास्ता गरिएको हुन सक्ने बताए। भर्खरै सुडानको भ्रमण गरेका टेड्रोसले त्यहाँबाट विस्थापित हुनेको संख्या विश्वकै ठूलो रहेको र उनीहरू भोक र रोगसँग जुधिरहेको बताए। भारतको सर्वोच्च अदालतले आपराधिक घटनाका आरोपीका घर भत्काउन बुलडोजर प्रयोग गर्ने अभ्यासलाई अर्को महिनासम्मका लागि रोक्न आदेश दिएको छ। मानवाधिकारवादी समूह र विपक्षी दलहरूले केही राज्य सरकारहरूले अल्पसंख्यक मुस्लिमहरूलाई लक्षित गर्न बुलडोजरलाई हतियारका रूपमा प्रयोग गरेको आरोप लगाएका थिए। उनीहरूका अनुसार भारतीय जनता पार्टी शासित राज्यहरूमा त्यस्ता घटना भइरहेका हुन्। राज्य सरकारहरूले भने अवैध प्रकृतिको संरचना मात्रै भत्काउने गरेको बताएका छन्। र म्यानमारका ग्रामीण क्षेत्रका मानिसहरू यागी आँधीको चपेटामा परेको खेतबाट बाली जोगाउन खटिरहेका छन्। त्यहाँ यागीका कारण ज्यान गुमाउने मानिसको संख्या 220 भन्दा नागेको छ। सरकारी सञ्चार माध्यमहरूले झण्डै 2,60,000 हेक्टरमा लगाइएको धान तथा अन्य बाली नष्ट भएको र राष्ट्रको खाद्य सुरक्षामा खतरा उत्पन्न भएको विवरण दिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश संरचनालाई हटाउन नसकिने बताएका छन्। पछिल्लो समय राजनीतिक दलहरूकै कतिपय नेताले प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठाइरहेका बेला प्रमुख सत्ता साझेदार दलका नेताको त्यस विपरीत अभिव्यक्ति आएको हो। संविधान संशोधन गर्न सक्ने भए पनि त्यसको मूलभूत संरचना परिवर्तनका लागि काङ्ग्रेस तयार नरहेको सन्देश देउवाले दिन खोजेको एकजना राजनीतिक विश्लेषकले बताएका छन्। सुनौ एक रिपोर्ट। नेपाल जस्तो सानो देशले प्रदेश संरचना धान्न नसक्ने भन्दै त्यसलाई खारेज गर्नुपर्ने मत एक थरीले पछिल्लो समय प्रखर रूपमा राख्न थालेका छन् भने अर्को थरीले अभ्यास गर्न थालिएको केही वर्षमै उक्त संरचना हटाउनुपर्छ भन्ने तर्क युक्तिसङ्गत नरहेको बताउने गरेका छन्। उक्त पृष्ठभूमिमा काङ्ग्रेस सभापति देउवाले प्रदेश संरचना नै खारेज गर्न सकिने सम्भावनालाई अस्वीकार गरेका हुन्।
प्रदेश संरचना बनिसकेको छ। अब प्रदेश संरचना हट्ने कुरा चाहिँ छैन, हेर्नु सबै यसलाई हटाउन सकिने स्थिति पनि छैन। यसलाई कसरी चाहिँ प्रदेश संरचनालाई अझ उत्तरदायी बनाउने, कसरी यसलाई चाहिँ अझ बढी एकाउन्टेबल बनाउनेदेखि लिएर सारा कुराहरूका सम्बन्धमा विचार गर्ने, सोच्ने र त्यस अनुरूप यसमा सुधार गर्न सकिने कुराहरू हुन सक्दछन्।
सरकारको नेतृत्व गरिरहेका नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यसको पक्षमा नरहेको देउवाले जिकिर गरे। उनले समानुपातिक प्रणालीको विषयमा प्रश्नहरू उठे पनि त्यसको विरोधमा जनमत नरहेको उल्लेख गरे। समानुपातिक प्रणाली आवश्यकता र बाध्यता दुवै रहेको उल्लेख गर्दै देउवाले भने,
कति समुदाय चुनाव आफै जित्न गाह्रो छ उहाँहरूलाई, त्यो स्थिति बनाउन समय लाग्दछ। जबसम्म त्यो स्थिति बन्दैन नेपालमा तबसम्म समावेशी राजनीति आवश्यक छ। समानुपातिका सम्बन्धमा अझै बढी केही कुराहरू छ, अब समावेशी खिलाफमा जनमत छैन। हेर्नुहोस्,
दुई ठूला दल काङ्ग्रेस र एमाले संविधान पनि संशोधन गर्ने सहमति गरी सरकार बनाएको पृष्ठभूमिमा पूर्व प्रधानमन्त्री देउवाको पछिल्लो अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। सो अभिव्यक्ति मार्फत उनले दिन खोजेको सन्देशबारे राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमले बीबीसीसँग भने,
नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, मूलभूत संरचना नै हो हाम्रो संविधानको। यो सङ्घीयताबाट प्रदेश हटाउँदाखेरि सङ्घीयता रहँदैन, प्रदेश हटाउँदाखेरि सङ्घीयता नरहने भइसकेपछि संविधानै फेर्ने भन्ने कुरा आउँछ। मलाई लाग्छ संविधानै फेर्ने भन्ने कुरा आउन सक्दैन अहिले। उनले हाम्रो संविधानमा जुन व्यवस्था गरिएको छ, जुन संरचनाको व्यवस्था गरिएको छ, त्यसलाई फेरबदल गर्ने होइन, त्यसलाई अरू परिष्कृत, अरू उन्नत बनाएर लाने, अरू उत्तरदायी बनाएर लानतिर हामी लक्षित छौँ भन्न खोजेको भन्ने बुझिन्छ।
सत्तारूढ दलहरूले संविधान संशोधन गरिने बताउँदै आए पनि त्यसबारे विस्तृत रूपमा सार्वजनिक गरिसकेका छैनन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रका नेताहरूले मूलभूत संरचनामा परिवर्तन गर्न खोजिए संविधान संशोधन स्वीकार्य नहुने बताउँदै आएका छन्। अर्को विषय, 5वटा प्रदेशमा थपिएसँगै मुलुकका 7वटै प्रदेशमा क्यान्सर उपचार सेवा विस्तार भएको छ। यो सँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पद सम्हाले लगतै गत असार 31 गते गरेको पहिलो निर्णय कार्यान्वयनमा आएको छ। यसै सन्दर्भमा केही बेर अघि हामीले मन्त्री पौडेललाई अब बिरामीले प्रदेशहरूबाट के कस्ता उपचार सेवा पाउनेछन् भनेर सोधेका छौँ।
5वटा प्रदेशमा क्यान्सर उपचार सुविधा उपलब्ध थिएन। अहिले हामीहरूले भएका अस्पतालहरूमा नै क्यान्सर सेवा उपलब्ध हुने गरी व्यवस्था गरेका छौँ। यसमा बिरामी जान्छ, बिरामीको अवस्था के छ त्यो अवस्थाका बारेमा जाँच गरिने अवस्था हुन्छ। त्यहीँ उपचार हुने अवस्था भयो भने त्यहाँ उपचार हुन्छ। एकदमै क्रोनिक स्थितिको त्यहाँ उपचार नभएर त्यसलाई भरतपुर क्यान्सर अस्पताल अथवा भक्तपुर क्यान्सर अस्पताल अथवा सुशील कोइराला प्रखर क्यान्सर अस्पतालमा रिफर गर्ने परिस्थिति पनि हुन सक्छ। अपरेसन गरिसकेका अथवा केमो चढाउनु पर्ने बिरामीहरूलाई केमो चढाउनका निम्ति ती क्यान्सर उपचार हुने डेडिकेटेड अस्पतालहरूमा आउनु पर्दैन। अहिले हामीले उपचार सेवा विस्तार गरेकै अस्पतालहरूमा केमो चलाउने, डाक्टरबाट फलोअप गर्ने यस्ता खालका सुविधाहरू उपलब्ध हुन्छ। बीपी कोइराला क्यान्सर अस्पताललाई 3टा प्रदेशको जिम्मा लगाएका छौँ। भक्तपुर अस्पताललाई 2टा प्रदेशको जिम्मा लगाएका छौँ। कोशी र नारायणी अस्पतालमा भक्तपुर क्यान्सर अस्पतालले सहयोग गर्छ, नेतृत्व गर्छ। उहाँहरूले आवश्यक पर्यो भने विशेषज्ञको टोली लिएर गएर पनि उपचार गर्नुहुन्छ। बीपी कोइराला क्यान्सर अस्पतालले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको अस्पताल, त्यसपछि सुर्खेत अस्पताल, त्यसपछि सेती अस्पताल धनगढी, यो 3टा ठाउँमा उहाँहरूले चाहिँ नेतृत्व गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ। उहाँहरूले आवश्यक जनशक्ति उपलब्ध गराएर यी अस्पतालहरूमा आफ्नो जिम्मेवारी अनुसार काम अगाडि बढाउनुहुन्छ।
जनशक्ति वा उपकरण अभावले यसरी विस्तार भएका सेवा रोकिने अवस्था आउने दिनुहुन्न तपाईँहरू?
मतलब मोडुलर ओटी भएको ठाउँबाट चेक जाँच गर्नुपर्ने बिरामीका लागि भरतपुरमा नै आउनुपर्छ। त्यो बाहेक अरू ढङ्गबाट परीक्षण गर्न सकिने क्यान्सरको एकदमै क्रोनिक अपरेसनको स्थितिमा नपुगेका बिरामीहरूलाई अहिले हामीले तोकेका अस्पतालहरूमा उपचार सुविधा हुने स्थिति बन्छ। यसमा खास गरी मन्त्रालयले निरन्तर रूपमा द्विपक्षीय जुन सम्झौता भएको छ त्यो सम्झौता कार्यान्वयन भएको छ कि छैन भनेर मोनिटरिङ गर्छ। मन्त्रालयले त्यसलाई फलोअप गरिरहन्छ। त्यसपछि द्विपक्षीय सम्झौता गर्ने पक्षहरूले पनि इमान्दारीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्ने परिस्थिति बन्छ। त्यो परिस्थिति बन्दा चाहिँ क्यान्सर उपचार सेवा हामीले अहिले व्यवस्था गरेका ठाउँहरूमा उपलब्ध हुन सक्छ।
अब अन्त्यमा मानव अङ्ग प्रत्यारोपण सेवा विस्तारबारे के छ योजना यहाँहरूको?
अहिले काठमाडौँमा बढी सेवा उपलब्ध हुने स्थिति छ। पोखरामा पनि मानव अङ्ग प्रत्यारोपणको केही अपरेसनहरू, प्रत्यारोपणको कार्यहरू हुने गरेको छ। त्यसै एकदमै थोरै संख्यामा सुर्खेत अस्पतालमा पनि भएको स्थिति छ। अब अहिले पोखरामा र सुर्खेतमा त्यसको क्षमता अलि वृद्धि गर्ने र त्यसपछि गेटा अस्पताल जो अहिले भर्खर मात्रै हामीले उपचार सेवा प्रारम्भ गरेको स्थिति छ, त्यहाँ पनि मानव अङ्ग प्रत्यारोपणको सुविधा उपलब्ध गराउने, त्यसपछि भेरी अस्पतालमा पनि त्यो सेवा उपलब्ध गराउने, नारायणी अस्पतालमा र जनकपुरमा पनि गंगालालको सहयोगमा त्यो सेवालाई प्रभावकारी बनाउने गरी अगाडि बढाउन हामीले कोसिस गरिरहेका छौँ। कोशी प्रदेशमा शैलजा आचार्य उपचार केन्द्रलाई व्यवस्थित गर्ने, गंगालालको समन्वयमा जनशक्ति उपलब्ध गराएर त्यहाँ क्याथ ल्याब बनाउने, अपरेसन थिएटर बनाउने र छिटो हृदय रोग केन्द्रको उपचार सेवा विस्तार गर्ने ढङ्गबाट हामीहरू अगाडि बढिरहेका छौँ। यो प्रत्यारोपणको साथै प्रदेशमा पुर्याउने स्थिति निर्माण गर्नका लागि हामीलाई केही समय लाग्छ, तर हामीले सुरुवात गरेका छौँ। हृदय रोग उपचार केन्द्रको पनि हामीले साथै प्रदेशमा विस्तार गर्ने भनेर भनेका छौँ। यसको लागि पनि हामीलाई केही समय लाग्छ, तर योजना बनाएर काम अगाडि बढाइसकेको स्थिति छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल। अनियमितता सम्बन्धी एउटा विषय। गत आर्थिक वर्षमा पनि स्थानीय तहमा हुने भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरी सबैभन्दा धेरै पर्ने क्रमले निरन्तरता पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। गत आर्थिक वर्षमा कारवाही गर्नुपर्ने कुल उजुरीको सङ्ख्या 36,186 रहेकोमा 76.59% अर्थात् 27,714 उजुरी स्क्रिनिङ तथा प्रारम्भिक छानबिनबाट नै फर्स्यौट भएको आयोगले जनाएको छ। विष्णु पोखरेलको रिपोर्ट। आयोगका प्रवक्ता नरहरि घिमिरेले दिएको जानकारी अनुसार गत वर्ष आयोगमा परेका उजुरीमध्ये सबैभन्दा धेरै स्थानीय तहसँग सम्बन्धित छन्। आयोगमा परेका कुल उजुरीमध्ये सबैभन्दा बढी सङ्घीय मामिला स्थानीय तह समेतसँग सम्बन्धित 38.91% छन् भने दोस्रोमा शिक्षा स्थानीय तह समेत 15.79% छन्। प्रवक्ता घिमिरे भन्छन्,
स्थानीय सरकारसँग सम्बन्धित स्थानीय सरकारलाई प्रति आरोप बनाएर आएका उजुरीहरू 50% भन्दा बढी छन्। त्यो बाहेक अब प्रदेश र अनि सङ्घ सरकारका विरुद्धका 50% भन्दा केही थोरै उजुरीहरू यता भयो, आधा आधा जस्तो भयो। त्यो शिक्षा र पूर्वाधारसँग सम्बन्धित अत्यन्तै धेरै बढी उजुरीहरू स्थानीय तहसँग सम्बन्धित छन्।
स्थानीय तहसँग सम्बन्धित भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरीहरू अधिक देखिन थालेपछि कैयौंले त्यसबारे प्रश्नहरू उठाइरहेका छन्। कतिपयले कस्ता विषयमा स्थानीय तहसँग सम्बन्धित उजुरी धेरै पर्छन् भन्ने चासो पनि राखेको पाइन्छ। कैयौं विज्ञले पछिल्ला वर्षमा स्थानीय तह भ्रष्टाचारको अखडा बन्न थालेको भन्ने गरेका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पद्मिनी प्रधानाङ्ग स्थानीय तहसँग सम्बन्धित भ्रष्टाचार तथा अनियमितताका उजुरी धेरै पर्नुका विभिन्न कारण रहेको बताउँछिन्। कतिपय अवस्थामा स्थानीय तहका जनप्रतिनिधिहरूले नबुझेर पनि अनियमितता हुने गरेको उनी बताउँछिन्।
थाहा नपाएर पनि यस्तोमा परेको चाहिँ धेरै नै छ के। श्रीमानसँग सम्बन्ध राम्रो हुँदाखेरि काम गरिरह्यो, जब सम्बन्ध अलिकति नराम्रो भएपछि आफ्नो घर परिवारकै मान्छेहरूले नै यसको नक्कली सर्टिफिकेट भनेर उजुरी दिएको चाहिँ पाइएको छ।
कारवाही वा मुद्दा मामिलाले मात्र भ्रष्टाचार कम नहुने प्रधानाङ्ग बताउँछिन्। भ्रष्टाचार विरुद्ध चेतना नजगाई र राजनीतिक संरक्षण अन्त्य नगरी भ्रष्टाचार कम हुन नसक्ने उनको तर्क छ। अन्त्यमा नेपाल बाहिरको एउटा विषय। भारतमा आपराधिक घटनाका आरोपितका घर तथा भौतिक संरचना बुलडोजर लगाएर भत्काइदिने सरकारी कार्य विरुद्ध परेको रिट निवेदनमाथि सुनवाई गर्दै त्यहाँको सर्वोच्च अदालतले त्यस्ता कार्यमा अर्को महिनासम्मका लागि रोक लगाइदिएको छ। धेरैजसो घटना भारतीय जनता पार्टी शासित राज्यहरूमा भएका बताइन्छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
राज्य सरकारहरूले अल्पसंख्यक र सीमान्तकृत मानिसहरूलाई तर्साउन बुलडोजर प्रयोग गरिरहेको भन्दै अदालतमा निवेदन दिएका थिए। खास गरी उत्तर र मध्य प्रदेशमा मुस्लिम अल्पसंख्यक विरुद्ध बुलडोजर अभियान लक्षित गरिएको आरोप लाग्दै आएको थियो। निवेदकहरूले प्रशासनले बिना सुनवाई घर भत्काउने कार्य गरेको र उक्त कार्य गैर कानूनी तथा न्याय प्रणाली विरुद्ध भएको बताएका थिए। राज्य सरकारहरूले भने पहिले नै सूचना पठाउने गरिएको र अवैध संरचनामा मात्रै डोजर चलाइएको बताउँदै आएका छन्। मानव अधिकारवादी संगठन एमनेस्टी इन्टरनेसनलका अनुसार सन् 2022 को अप्रिलदेखि जुन महिनासम्म आसाम, दिल्ली, गुजरात, मध्य प्रदेश र उत्तर प्रदेशमा सजायका रूपमा 128वटा संरचनामा बुलडोजर चलाइएको थियो।
গত 2 দিনে বেশ কয়েকটা গ্রেফতার আমাদের সামনে এসেছে।
सुनवाईका क्रममा न्यायाधीश केवी विश्वनाथनले एउटा मात्रै त्यस्तो घटना हुनु पनि संविधानको प्रकृतिको विरुद्ध ठहरिने बताएका थिए।
पवनराज पौडेल। यसका साथै बीबीसी नेपाली सेवाको सांझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।